संघीय संसदको संयुक्त संसदीय समितिको बैठक बस्दै परराष्ट्र मन्त्री, प्रधान सेनापति र रक्षा सचिवसँग एसपीपी सहित विभिन्न सम्झौताबारे जानकारी लिने। मुलुकका अधिकांश स्थानमा वर्षा, विभिन्न सडक खण्डमा यातायात अवरुद्ध। पोखरामा पहिरोले घर बगाउँदा एकजनाको मृत्यु। विश्व बजारमा तेलको मूल्यमा गिरावट, आर्थिक मन्दीको डरमा बढ्दो मुद्रास्फीति र ब्याजदरका कारण इन्धनको खपत घटिरहेको उत्पादकको दावी। र इङ्ल्यान्ड युरोकप महिला एक च्याम्पियनसिप 2022 को उपाधि जित्न सफल, फाइनलमा जर्मनी 2-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीको साथमा साथी पूजनी र म दिवा। अब समाचार विस्तारमा।
संघीय संसदको संयुक्त समिति राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठक आज बस्दैछ। समितिले आज सरकारले बाहिरिने निर्णय गरेको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी बारे छलफल गर्दैछ। केही बेरमा सिंहदरबार स्थित राज्य व्यवस्था तथा सुशासन समितिको सभाकक्षमा बैठक बस्दैछ। दुवै संसदका सांसद सहभागी सो समितिले सरकार सञ्चालनको अनुगमन र मूल्याङ्कन गर्न पाउने व्यवस्था छ। बैठकमा समितिले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, प्रधान सेनापति प्रभुराम शर्मा र रक्षा मन्त्रालयका सचिव किरण राज शर्मालाई बोलाएको छ। सरकारले गत श्रावण 9 गते एसपीपीबाट बाहिरिने सम्बन्धमा पत्राचार गरिसकेको परराष्ट्र मन्त्री खड्काले संसदलाई जानकारी गराए पनि बाहिरिने आधारबारे स्पष्ट नभएकाले छलफल गर्ने निर्णय भएको समिति सभापति निरादेवी जैरूले जानकारी दिनुभयो। प्रधान सेनापतिको गत महिना भएको अमेरिका भ्रमणका बारेमा पनि जवाफ माग्ने तयारी गरिएको सभापति जैरूले बताउनुभयो।
मुलुकका अधिकांश स्थानमा वर्षा भइरहेको छ। गैराती कास्कीको पोखरा, सुनसरी, झापा, सिन्धुपाल्चोक, चितवनका केही स्थानमा भारी वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सबैभन्दा धेरै कास्कीको लामपाटनमा 309 मिलिमिटर वर्षा भएको मौसमविद मन्जु बासीले जानकारी दिनुभयो। झापाको दमक, उर्लाबारी, शनिश्चरे, चन्द्रगढी आसपास भारी वर्षा भएको छ। सो क्षेत्र भएर बग्ने मेची, बिरिङ, निन्दा, रतुवा लगायतका साना खोलामा बाढीको जोखिम रहेकाले होचा भूभागका बासिन्दालाई उच्च सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। आज पनि बिहानैदेखि मुलुकका विभिन्न स्थानमा वर्षा भइरहेको छ। विशेष गरी प्रदेश 1, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको मौसमविद बासीले जानकारी दिनुभयो।
लगातारको वर्षाका कारण विभिन्न सडकमा यातायात अवरुद्ध भएका छन्। लगातार वर्षापछि आएको पहिरोले मुस्ताङ जोड्ने बेनी जोमसोम सडक र पश्चिमतर्फको बेनी दरवाङ सडकमा यातायात अवरुद्ध भएको छ। बेनी जोमसोम सडक आयोजनाका फिल्ड सुपरभाइजर इन्द्र सिंह शेरचनका अनुसार बेनी जोमसोम सडक अन्तर्गत बेनीको सेती पहिरो अन्नपूर्ण गाउँपालिका 2, तातोपानीको भिर, रूप्से झरना र मुस्ताङको थासाङ गाउँपालिकाको कैको खोलामा आएको पहिरोले यातायात अवरुद्ध भएको हो। त्यसैगरी बेनी दरवाङ सडकको फापरखेत र मालिका गाउँपालिका 6 बाङ्गे पहिरो र मंगला गाउँपालिका 2 सिमीमा सडकमाथि पहिरो खस्दा यातायात अवरुद्ध भएको हो। ग्रामीण भेगका सबै सडकमा ससाना पहिरो खसेको र पन्छाउने काम भइरहेको जिल्ला प्रहरी प्रमुख डीएसपी तिलक भारतीले जानकारी दिनुभयो। यसैगरी तनहुँको दुम्रे, लमजुङको बेसी सहर, मनाङको चामे सडक खण्ड पनि अवरुद्ध रहेको सडक विभागले जनाएको छ। अरनिको राजमार्ग पनि पहिरोका कारण अवरुद्ध भएको विभागले जनाएको छ। यस्तै काठमाडौँ धुलीखेल दोलालघाट खाडीचौर कोदारी खण्डमा पहिरो खस्दा सडक अवरुद्ध भएको छ। यसैबीच लेदो सहितको पहिरो खस्दा अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी रूपमा खुलेको छ। चितवनको भरतपुर महानगरपालिका 29 घुमाउनेमा बिहान करिब 4 बजेतिर पहिरो खसेपछि सडक अवरुद्ध भएको थियो। पहिरो पन्छाएपछि दुईतर्फी रूपमा नै खुलेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ।
पोखरा महानगरपालिका 6 डीको पाटनमा पहिरोले घर बगाउँदा एकजनाको मृत्यु भएको छ। गैराती करिब 1 बजेतिर आएको पहिरोले लक्ष्मी खड्काको घर भत्किँदा कास्कीको माछापुच्छ्रे गाउँपालिका 1 तातोपानी घर भई भाडामा बस्दै आएका 26 वर्षीय सन्तोष सुनारको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा परी सुनारकी दिदी सुनिता घाइते भएकी छन्। उनको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ।
खोटाङको साकेला गाउँपालिका 5 मातिम बिर्तामा हिजो गएको भूकम्पका कारण भएको क्षतिबारे आज पनि विवरण संकलन कार्य जारी राखिएको छ। 6 म्याग्निच्युडको भूकम्पका कारण 43वटा घरमा क्षति पुगेको प्रारम्भिक विवरण प्राप्त भएको खोटाङका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सेडाईले जानकारी दिनुभयो। खोटाङमा भएको क्षतिबारे आज सम्पूर्ण विवरण संकलन गरी आवश्यक परेको स्थानमा राहत वितरणका लागि पहल गरिने प्रमुख जिल्ला अधिकारी सेडाईले बताउनुभयो। क्षति पुगेका घरहरूमध्ये साकेला गाउँपालिकामा सबैभन्दा धेरै 34 घर, हलेसी तुलाचुङ नगरपालिकामा 3, खोटेहाङ गाउँपालिकामा 2, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका, केपिलासगढी गाउँपालिका, रावा बेसी गाउँपालिका र जन्तेढुङ्गा नगरपालिकामा एक एकवटा घरमा क्षति पुगेको छ। निरन्तरको वर्षाका कारण आवश्यक परेमा 125 जनाको टोली तयारी अवस्थामा राखिएको छ, जसका लागि नेपाली सेना, सशस्त्र प्रहरी तथा रेडक्रसका प्रतिनिधि परिचालन गरिने जिल्ला प्रशासन कार्यालय खोटाङको तयारी छ। यसैबीच हलेसी तुवाचुङ नगरपालिकाले भूकम्पको क्षति मूल्याङ्कनका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई पत्राचार गरेको छ।
स्नातक तहमा भर्ना हुनका लागि कम्तीमा 12 कक्षामा सबै विषयमा कम्तीमा 35% कटाउनु पर्नेछ। राष्ट्रिय परीक्षा बोर्डले लागू गरेको लेटर ग्रेडिङ पद्धति कार्यविधि 2078मा स्नातक तहमा भर्नाका लागि सबै प्रावधान पूरा गरेको हुनुपर्नेछ। बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले सैद्धान्तिक परीक्षामा 35 तथा प्रयोगात्मक परीक्षामा 40% अङ्क ल्याउनै पर्ने अनिवार्य व्यवस्था कार्यविधिमा गरिएको बताउनुभयो। त्यस्तै डी वा सोभन्दा कम ग्रेड ल्याउने विद्यार्थीलाई दुई विषयमा पूरक परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। यस्तै बोर्डले कक्षा 10 को पूरक परीक्षाको मिति तय गरेको छ। गत साता सार्वजनिक एसईई को परीक्षाको नतिजामा अन्तिम ग्रेड सी वा सी भन्दा कम भएका विद्यार्थीले आफूले चाहेको विषयमा दुई विषयसम्म ग्रेड वृद्धिका निम्ति आगामी भदौ 11-12 गते हुने पूरक परीक्षामा सहभागी हुन पाउने बोर्डले जनाएको छ। त्यस्तै दुई विषयमा अनुपस्थित रहेका परीक्षार्थी समेत पूरक परीक्षामा सहभागी हुन पाउनेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व बजारमा तेलको मूल्यमा गिरावट आएको छ। विश्व तेल उत्पादकहरूको सम्मेलन अघि कच्चा तेलको मूल्यमा गिरावट भएको रोइटर्सले उल्लेख गरेको छ। अमेरिकामा प्रति ब्यारेल कच्चा तेलको मूल्य $103.34 छ भने एसियामा $97.55 पुगेको छ। अमेरिकामा 0.6 र एसियामा 0.7 प्रतिशतले मूल्यमा गिरावट आएको हो। सन् 2020 पछि गत जुलाईमा तेल उत्पादकहरू पहिलो पटक घाटामा गएको दावी गरिएको छ। आर्थिक मन्दीको डरमा बढ्दो मुद्रास्फीति र ब्याजदरका कारण इन्धनको खपत घटिरहेको उत्पादकले दावी गरेका छन्। सन् 2022मा औसत तेलको मूल्य प्रति ब्यारेल 105.75 हुने प्रक्षेपण भन्दा मूल्य घटेको छ।
युक्रेनको माइकोलेभ सहरमा रुसले गरेको आक्रमणमा परी युक्रेनका एकजना धनाढ्यको मृत्यु भएको छ। माइकोलेभ सहर स्थित घरमा 74 वर्षीय ओलेस्की भादातुस्की र उनकी श्रीमतीको मृत्यु भएको हो। युक्रेनको सबैभन्दा ठूलो अन्न निर्यातकर्ता भादातुस्कीमाथि नियोजित आक्रमण भएको युक्रेनले दावी गरेको छ। माइकोलोभमा भएको आक्रमण हालसम्मकै सबैभन्दा ठूलो भएको त्यहाँका मेयर अलेक्सान्द्रा सेन्चेकेभले बताउनु भएको छ। व्यवसायी भादातुस्कीको घरसहित केही होटल, खेल कम्प्लेक्स र सेवा केन्द्रमा पनि रुसी क्षेप्यास्त्र आक्रमण भएको छ।
अब खेल प्रसंग। इङ्ल्यान्डले युरोकप महिला फुटबल 2022 को उपाधि जितेको छ। फाइनलमा जर्मनीमाथि 2-1 गोल अन्तरको जित निकाल्दै इङ्ल्यान्ड पहिलो पटक उपाधि जित्न सफल भएको हो। एला टोनले 62औं मिनेटमा गोल गर्दै इङ्ल्यान्डलाई अग्रता दिलाएको खेलमा जर्मनीका लागि लिन मगुलले बराबरी गोल फर्काएकी थिइन्। इङ्ल्यान्डको वेम्बलीमा भएको खेलमा दोस्रो हाफमा 1-1 गोलको बराबरीपछि अतिरिक्त समयमा धकेलिएको खेलमा इङ्ल्यान्डका लागि क्लोई केलीले गोल गरेपछि जित सुनिश्चित भएको हो। 8 पटकको विजेता जर्मनी यसपटक उपविजेतामा नै सीमित भयो।
पेरिस सेन्ट जर्मेन पीएसजीले ट्रफी डेस च्याम्पियनसिपको उपाधि जितेको छ। गैराती भएको खेलमा नान्टेसलाई 4-0 गोल अन्तरले हराउँदै पीएसजीले उपाधि जितेको हो। पीएसजीलाई जित दिलाउन नेमारले 2 गोल गरे। खेलको 22 मिनेटमा लियोनल मेसीले गोल गर्दै पीएसजीलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफको इन्जुरी समयमा नेमारले गोल गर्दै पीएसजीको अग्रता दोब्बर पारे। खेलको 57 मिनेटमा सर्जियो रामोसले गोल गर्दै पीएसजीलाई 3-0 को अग्रता दिलाएका थिए। खेलको 81 मिनेटमा जिन चार्लेसले रातो कार्ड पाएपछि नान्तेस 10 खेलाडीमा समेटियो। त्यसपछि खेलको 82 मिनेटमा नेमारले पेनाल्टीमा गोल गर्दै पीएसजीलाई 4-0 को जित दिलाए।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे हामी डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी पूजनी र म दिवा बिदा माग्छौँ। नमस्कार।